सिंगल होइन, हामी डबल भएर पनि तेब्बर भइसक्यो।
ओ my God, गायन क्षेत्रमा लागेर चाहिँ जीविकोपार्जन गर्न सकिन्छ?
मोडलिङ गर्ने अहिले कस्तो भने अब मुभीको अफर आउने भन्ने विषयतिर चाहिँ त्यतातिर मन पनि गएको छैन र त्यतातिर ध्यान पनि गएको छैन र सम्भव पनि छैन जस्तो लाग्छ मुभीतिर चाहिँ। तिम्रो दिलको कुना कानी ठाउँ छ कि छैन, तिम्रो दिलको कुना कानी ठाउँ छ कि छैन, गाउँ खाने कथा भन्छु गाउँ छ कि छैन, तिम्रो दिलको कुना कानी ठाउँ छ कि छैन।
नमस्कार आदरणीय दर्शक, यहाँलाई स्वागत छ artistkhabar.com मा। अहिले तपाईँ हेर्दै हुनुहुन्छ artistkhabar.com र artistkhabar.com मा आज हामीसँग हुनुहुन्छ लोकगायिका, त्यसै गरी आधुनिक लोकगायिका टिका प्रसाईं दिदी हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। नमस्ते दिदी, स्वागत छ।
धन्यवाद।
पछिल्लो समय आजभोलि कतातिर व्यस्त हुनुहुन्छ?
म चाहिँ त्यही हो, रेकर्डिङहरू अनि प्रोग्रामहरू त्यही हो।
निकै नै मिठो गीत गाउनुहुन्छ। गीत गाएर दर्शक श्रोताको मन जित्न सफल हुनुभएको छ। कतिको खुसी हुनुहुन्छ आफ्नो कार्यदेखि चाहिँ?
श्रोता दर्शकले मन पराइदिनु भएको छ, सबैभन्दा ठुलो कुरो होइन, खुसी लागेको छ। अब त्यही हो, विभिन्न खालका गीतहरू जस्तो मैले सुरु सुरुमा दोहोरी गीतहरू होइन, दोहोरी भन्नाले पूर्वेली गीतहरू चाहिँ गाएको छु। अनि त्यस पछाडि अब एल्बमको गीतहरूमा चाहिँ मैले प्रायःजसो आधुनिक गीतहरू गाएको छु र मुभीको गीतहरू सबै खालको गीत गाउने कोसिस गरेको छु होइन, मन पराइदिनु भएको छ, खुसी लागेको छ। त्यही।
अब के छ दिदीको प्लानिङ? अब नयाँ नयाँ गीतहरू निकाल्ने क्रममा हुनुहुन्छ कि के कस्तो छ?
अवश्य पनि हामीले अब कस्तो हुन्छ भने अहिलेको म्युजिक होइन, या पहिलाकै भनौँ या अहिलेकै भनौँ, अहिले त झनै पहिलाको तुलनामा चाहिँ हप्ता दिन महिना दिन नकट्दै फेरि हामीले नयाँ नयाँ गीत ल्याउनु पर्ने सिचुएसनहरू हुन्छ र अब अपडेट को लागि पनि हामीले कामहरू गरिराख्नुपर्ने भएको कारणले अवश्य पनि गीतहरू रेकर्डिङहरू भइरहेको छ, नयाँ गीतहरू आउँदैछ। भर्खरै पनि तिम्रो माया साह्रै रसिलो बोलको गीत आएको छ, युट्युब मार्फत हेर्न सक्नुहुनेछ। र हिजो मात्रै पनि एउटा अलिकति स्लो खालको परदेशमा के गर्दै होला मेरो मनको राजा बोलको गीत एउटा परदेशी नेपालीहरू चाहिँ परदेशिनुको पीडा होइन, अनि आफ्नो मान्छे परदेशिँदाखेरि चाहिँ एउटा नेपाली नारीको भावनालाई चाहिँ प्रस्तुत गरिएको गीत छ। त्यसै गरी कामहरू पनि नयाँ नयाँ कामहरू भइरहेको छ, प्रोजेक्टहरू भइरहेको छ।
ओके, हिजो मात्र हामीले तपाईँलाई इमेज अवार्ड कार्यक्रममा देखेका थियौँ होइन? मेहनतको फल पनि अवश्य पनि तपाईँले पाउनुभयो। हिजो कस्तो फिल भएको थियो हिजो?
एकदमै खुसी मलाई अब फिल भइरहेको थियो होइन। मैले तिनवटा नोमिनेसन मतलब एउटै गीतमा चाहिँ तिनवटा विधामा मैले नोमिनेसनमा के भन्छ त्यो खुसी प्राप्त गरेको छु होइन। नोमिनेसन भएको छ तिनवटा विधामा। माया लुकी लुकी गीतलाई चाहिँ मन पराइदिनु भएको छ श्रोता दर्शकले।
तपाईँ यसो हेर्दा पनि एकदमै राम्री हुनुहुन्छ है। गायन क्षेत्रमा लाग्दा लाग्दै तपाईँलाई फिल्ममा खेल्ने अफर आए कि आएनन्? म्युजिक भिडियोमा गर्ने अफरहरू अहिलेसम्म आएको छ?
यसो हेर्दा राम्री देखिनु र अलरेडी राम्री हुनुमा चाहिँ फरक पर्छ होइन।
नेचुरल राम्री हुनुहुन्छ।
मलाई थाहा छ म राम्री छुइनँ, मेरो विधा पनि अब म गायन हो होइन, त्यो भएर मोडलिङ गर्ने अहिले कस्तो भने अब मुभीको अफर आउने भन्ने विषयतिर चाहिँ त्यतातिर मन पनि गएको छैन र त्यतातिर ध्यान पनि गएको छैन र सम्भव पनि छैन जस्तो लाग्छ मुभीतिर चाहिँ। खास चाहिँ अब एउटा सिङ्गर भइसकिसके पछाडि आफ्नो गीतमा आफैले मोडलिङ गर्नेसम्म चाहिँ कहिले हुन्छ त्यो मनस्थिति बनाउन पनि सकिन्छ होला, समय सापेक्ष हुन सकिन्छ होला जस्तो लाग्छ।
ओके, अहिलेसम्म सिङ्गलै हुनुहुन्छ?
सिंगल होइन, हामी डबल भएर पनि तेब्बर भइसक्यो।
ओ my God, हजुर।
विवाहित हो।
अब पहिलेको अहिले कुरा गरौँ है, तपाईँहरूको पालामा चाहिँ नेपाल आइडल जस्ता आफ्नो पर्फर्मेन्स देखाउने ठाउँ चाहिँ थिएन है, त्यति साह्रो थिएन, अहिलेको जस्तो बिग्रित थिएन।
एकदमै थियो थियो, किनभने त्यतिखेरको कस्तो भने अहिले भनेको युट्युबको जमाना छ होइन, समयले पनि अलिकति चेन्जेस ल्याउँछ। र किनभने म आफैले पनि त्यस्तो अलिकति जस्तो हाम्रो मायाको डोरी, तिम्रो सुर मेरो गीत, एसियन स्टार होइन, अनि अन्ताक्षरीदेखि लिएर त्यस्ता जुन चाहिँ प्लेटफर्महरू चाहिँ धेरै नै थियो, इभन एफएम उद्योग पनि थियो। र अहिले चाहिँ अब त्योभन्दा बढी अब समय सापेक्ष होइन, विभिन्न अब हामीले नेपाल आइडल जस्तो एउटा ब्रान्ड प्रोजेक्ट होइन, राम्रो चाहिँ अब यो चाहिँ भनेको अन्तर्राष्ट्रिय स्तरको मान्यता प्राप्त भएको कारणले खुसीको कुरा हो। तर त्यतिखेर पनि त्यस्तो प्लेटफर्म चाहिँ एकदमै थियो। म आफैले पनि भाग लिएर लिँदै आएको, पार्टिसिपेन्ट भएरै आएको भएर चाहिँ
अहिले चाहिँ धेरै जसो अब नयाँ सिङ्गरहरू पनि आउँदैछन्, अब एल्बमहरू पनि निकाल्दै हुनुहुन्छ, के भन्नुहुन्छ अहिले अब जुन चाहिँ गाउँघरमा लुकेर रहेको प्रतिभाहरू चाहिँ अहिले प्रस्फुटन हुँदैछ धेरै जसो, के भन्नुहुन्छ तपाईँ?
यो धेरै खुसीको कुरा हो, राम्रो कुरा हो र गर्वको पनि कुरा हो होइन। अब पहिला एनटिभीमा प्रोग्रामहरू हेर्नु टिभीकै मार्फत मात्रै हेर्न मिल्थ्यो भनेदेखि अहिले कसैले अब टिभीमा हेर्न नपाउनु भएको आज त्यो प्रोग्राम छुटिसकेको छ भने भोलिपल्टै लगत्तै युट्युब मार्फत पनि हेर्न सकिन्छ होइन। र अन्तर्राष्ट्रिय स्तरको प्रोग्रामहरू छ र धेरै चाहिँ सिकेर आउनुभएको छ जस्तो लाग्छ मलाई होइन। अहिले त अब सिक्नको लागि कुनै इन्स्टिट्युटतिर मतलब कुनै क्लास लिने भन्दाखेरि पनि युट्युबकै थ्रुबाट पनि सिकिन्छ होइन, त्यो भएर सजिलो पनि छ र एकदम राम्रो कुरा हो यसरी प्लेटफर्म जुन चाहिँ नेपाल आइडल, the voice आइराखेको छ र अन्य प्रोग्रामहरू पनि म्युजिकली प्रोग्रामहरू छ। इभन डान्सकै कुरा गरौँ होइन, आज म्युजिककै कुरा गरौँ, धेरै राम्रो कुरा हो।
तपाईँले गाउनुभएको फर्स्ट गीत सुनौँ न।
मैले गाएको चाहिँ फर्स्ट गीत, मेरो सबैभन्दा पहिलो गीत मैले गाएको चाहिँ 58 सालमा गाएको थिएँ। दुईवटा गीत गाएको थिएँ फर्स्ट दिनमा। तिम्रो दिलको कुनाकानी ठाउँ छ कि छैन, गाउँ खाने कथा भन्छु।
एकदमै एकदमै सबैले मन पराउनु भएको गीत हो होइन, सुनौँ न त अलिकति छोटो मिठो।
सबैले मन पराउनु भएको भन्दाखेरि पनि तिम्रो दिलको कुनाकानी ठाउँ छ कि छैन, गाउँ खाने कथा भन्छु गाउँ छ कि छैन भन्ने गीत चाहिँ खासै एफएमतिर होइन चाहिँ खासै बजेको गीत होइन, किनभने त्यो अडियो बज्यो र दुई चारवटा उता पूर्वतिरै मैले चाहिँ अडियो दिएको थिएँ। पछि आफूले सङ्गीत भर्खर सारेगमा सिक्दै गर्दाखेरिको आफैलाई चित्त नबुझिसकिसके पछाडि फेरि के भन्छ रेकर्ड गर्ने भएको कारणले चाहिँ मैले त्यो खासै एफएमतिर दिएको छुइनँ। तर त्यस्तो हिट सङ चाहिँ होइन
तर हामीले पूर्वको रेडियो एफएमहरूमा चाहिँ प्रशस्त तपाईँको यो तिम्रो दिलको कुनाकानी ठाउँ छ कि छैन भन्ने गीत चाहिँ सुन्न पाइरहेछौँ।
हो। मलाई आज खुसी लाग्यो त्यो कुरा सुन्दाखेरि होइन। Thank you so much र सम्पूर्णलाई म अलिकति गाएर सुनाउँछु। तिम्रो दिलको कुनाकानी ठाउँ छ कि छैन, तिम्रो दिलको कुनाकानी ठाउँ छ कि छैन, गाउँ खाने कथा भन्छु गाउँ छ कि छैन, तिम्रो दिलको कुनाकानी ठाउँ छ कि छैन। Thank you. र एउटा दिपचण्डीमा गाएको थिएँ मैले, के गर्नु हो मेरो कसम, कस्तो रह्यो तिम्रो कसम, जिन्दगीलाई सुम्पेको छु आँसु।
सुनौ त।
ओके। किनभने यो पहिलो सृजना होइन एकदमै याद आउँदो रहेछ, किनभने दुईवटा गीत मैले एकै दिन गाएको थिएँ, त्यो भनेको पहिलो रेकर्डिङ।
त्यो भनेको तपाईँको पहिलो चरण थियो साङ्गीतिक यात्रामा।
के गर्नु हो मेरो कसम, कस्तो रह्यो तिम्रो कसम, जिन्दगीलाई सुम्पेकी हुँ, आँसु पुस्दै कति बसौँ। यस्तो खालको अलिकति सेन्टिमेन्टल खालको गीत।
साङ्गीतिक क्षेत्रमै तपाईँ चाहिँ अहिले टिका प्रसाईं भनेर चिनिन सफल हुनुभएको छ, कतिको खुसी लाग्छ आफूलाई?
यो भनेको चाहिँ जो कोही पनि सङ्गीत क्षेत्रमा आउनुहुन्छ होइन, एउटा लक्ष्य लिएर एम बनाएर आउनुहुन्छ भनेदेखि सोचेको कुरा त्यही नै हुन्छ। म चाहिँ सबैले चिनिने गायिका बनौँ या गायक बनौँ, मलाई सबैले चिनोस् भन्ने उद्देश्य हुन्छ होइन। र आफूले स्ट्रगल गर्ने पनि त्यसैको लागि हो। र म पनि कोसिसमा छु, म पनि स्ट्रगल नै गरिराखेको छु। र श्रोता दर्शकले अहिले गीतहरू मन पराइदिनु भएको छ। तमलाई चट्ट सलाम छ, नाइ मलाई थाहा छैन, जमाना, त्यसै गरी अहिले आएर माया लुकी लुकी र एउटा कुरा भनौँ भन न जस्ता गीतहरू र अन्य गीतहरू पनि थोर धेर होइन सर्च गरेर हेरिराख्नु भएको छ।
सेल्फीको जमाना।
खुसी लाग्छ, खुसीको कुरा हो।
पछिल्लो समय माया लुकीलुकीले चाहिँ धेरै नै चर्चा पाएको छ बजारमा है, कस्तो रेस्पोन्स पाइरहनु भएको छ दर्शक श्रोताहरूबाट?
दर्शक श्रोता र फ्रेन्ड्सहरू चाहिँ अब अहिले अब फेसबुकको पनि जमाना छ होइन, जसले पनि चलाउनुहुन्छ। नाम सर्च गरेर भए पनि कतै काहीँ कसैले गुनगुनायो या कतै डान्स गर्नुभयो या कुनै त्यस्तो खालको भिडियो पाउनुभयो भने पनि मेरो मेसेन्जरमा आउँछ। एकदमै खुसी लाग्छ कसैले फोन गरेर बधाई दिनुहुन्छ प्रायः जसोले, किनभने छोटो समयमा सबैभन्दा अब बढी हेरिएको गीत होइन नेपाली साङ्गीतिक क्षेत्रमा चलचित्रदेखि लिएर आधुनिक गीतको विधादेखि लिएर समग्र समेट्दाखेरि सबैभन्दा छोटो समयमा चाहिँ यति धेरै श्रोता दर्शकले मन पराइदिनु भयो। र जसरी त्योभन्दा पनि मेन भनेको चाहिँ रिपिट गरेर हेरिदिइराख्नु भएको छ। र डान्सहरू पनि जता पार्टीदेखि लिएर होइन सबै ठाउँमा स्कुलको बच्चाहरूदेखि लिएर सबै ठाउँमा चाहिँ क्लबदेखि लिएर सबै ठाउँमा गीतहरू बज्ने अनि फेरि रिपिट गरेर हेर्ने अनि शब्दलाई पनि मन पराइदिइराख्नु भएको छ र एकदमै खुसी लागिरहेको छ।
टिका प्रसाईं दिदीलाई चाहिँ के कुरामा विश्वास लाग्छ, सुनौ न आज हामी।
मलाई सबैभन्दा विश्वास भनेको चाहिँ मेहनत र धैर्यतामा चाहिँ मलाई विश्वास लाग्छ होइन। मेन भनेको
भनेपछि धैर्यवान हुनुहुन्छ तपाईँ निकै नै।
एकदमै एकदमै मसँग धैर्यता गर्ने क्षमता छ अनि म चाहिँ मेहनती पनि छु र एकपल्ट भएन भने पनि कन्टिन्युटी पनि दिन सक्छु, किनभने एकचोटि भएन अर्कोचोटि भएन भने म त्यसलाई म हारेर पछाडि हट्न चाहिँ सक्दिनँ। म किन भएन त भनेर फेरि बरु लागि पर्न चाहिँ सक्छु। मेरो बानी, मेरो विश्वास त्यसमा छ, काममा विश्वास गर्छु।
तपाईँ गायन क्षेत्रमा लागिरहँदाखेरि आफू यस्तो व्यस्त हुँदाहुँदै पनि तपाईँले आफ्नो फ्यामिलीलाई टाइम दिनुपर्ने हुन्छ है, अनि साथसाथै आफ्नो प्रोग्रामहरू त छँदैछ, कतिको कस्तो हुन्छ त्यतिखेर चाहिँ आफ्नो त्यतिखेर म्यानेज गर्न नपाउँदाखेरि, टाइम दिन नसक्दाखेरि कस्तो फिल हुन्छ? घर परिवारलाई चाहिँ कतिको टाइम दिन?
टाइम दिने कोसिस गर्छु होइन। र जसरी हुन्छ यस्तो हुन्छ, मैले म्यानेज गर्ने भनेको मैले आफैले मात्रै त्यो के भन्छ मेरो मात्रै हात हुँदैन। जस्तो मैले मिडियामा जानु छ भने मैले मिडियालाई आज भ्याइनँ भनेदेखि आज होइन म अर्को टाइम, आज भएन भने भोलि, भोलि भएन पर्सि मैले रिक्वेस्ट गर्ने कुराहरू हुन्छ होइन। रेकर्डको कुराहरू पनि मसँग टाइम छैन भनेदेखि मैले रिक्वेस्ट गर्ने होइन, त्यसले पनि धेरै प्रभाव पार्छ। र घरमा चाहिँ घरको कुराहरू गर्दाखेरि मैले भ्याएसम्म सकेसम्म मैले मात्रै भन्दाखेरि पनि मलाई सहयोग गर्नुभएको छ, हेल्प गर्नुभएको छ र म अगाडि बढ्नलाई सजिलो भइरहेको छ। त्यही हो।
यसमा चाहिँ तपाईँको फ्यामिलीको दुवैको हात छ, दुवैजनाको हात छ।
फ्यामिलीदेखि मिडियादेखि लिएर र साथीहरू जो चाहिँ सर्जकहरू हुनुहुन्छ सबैको हात छ।
ओके, अनि स्टेज प्रोग्रामहरूमा गीत गाउनको लागि कतिको अफर आउँछ दिदीलाई चाहिँ?
आउँछ, आइरहेको छ। जे हो जुन चाहिँ हामीले काममा नाम भन्दाखेरि पनि कामले नै हामीलाई चिनाउने हो होइन। र श्रोता दर्शकको डिमान्ड भइसकिसके पछाडि त्यही अनुसार नै स्टेजमा प्रोग्रामको लागि अफर आउने हो। र कामहरू सुनिसके पछाडि, जब गीत सुनिसकिसके पछाडि अब चलेको छ, श्रोता दर्शकले मन पराइदिनु भएको छ, कामहरू भइरहेको छ, अफर आइरहेको छ, त्यही हो।
ओके, अब अन्त्यमा जाँदा जाँदै एउटा कुरा पनि भनिदिनुहोस् न, गायन क्षेत्रमा लागेर चाहिँ जीविकोपार्जन गर्न सकिन्छ?
अहिलेसम्म होइन एकदमै सजिलो भइरहेको छ। गायन क्षेत्रमै छु आजको 15-16 वर्षदेखि होइन गायन क्षेत्रमै छु र जीविकोपार्जन गर्न सकिन्छ नै जस्तो लाग्छ। किनभने अहिले भनेको चाहिँ हामीलाई अब रेकर्डको गीत रेकर्डिङदेखि लिएर प्रोग्रामहरूदेखि लिएर स्टेज प्रोग्रामहरूदेखि हामीले सिर्जना गरेको होइन चाहिँ कुराहरू जुन भिडियोहरू अडियोहरूदेखि लिएर सबै चाहिँ हामीले कुनै स्रोत कुनै माध्यमबाट हामीले आय स्रोतको पनि माध्यम भइरहेको छ, बढिरहेको छ होइन, सपोर्ट भइरहेको छ। त्यो भएर त्यसलाई हामीलाई चाहिँ अब म्युजिकमा चाहिँ सपोर्ट नै भइरहेको छ, मतलब फाइनेन्सियल्ली पनि, त्यो भएर।
ओके, अन्त्यमा जाँदा जाँदै आफ्नो फ्यानहरू, आफ्नो दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
यतिन्जेल हेरेर साथ दिनुभयो, thank you so much भन्न चाहन्छु। आर्टिस्ट खबर होइन, आर्टिस्ट खबर अनलाइन टेलिभिजन हेरेर साथ दिनुभयो र मेरा दुई चार कुरा सुनिदिनु भएकोमा thank you so much भन्न चाहन्छु।
हजुर।
र लास्टमा अलिकति भन्नुपर्ने कुरा चाहिँ माया लुकी लुकी कभर भिडियो डान्स कम्पिटिसन गरिरहेको छौँ हामीले चाहिँ। र यो कभर भिडियो डान्स कम्पिटिसन चाहिँ असोजको 31 गतेसम्ममा हामीलाई भिडियो गरेर जो कोही पनि डान्स गर्न इच्छुक व्यक्तिले डान्स गरेर हामीलाई पठाउनुहुन्छ भनेदेखि उत्कृष्टलाई चाहिँ 50,000 प्राइजको व्यवस्था पनि राखेका छौँ हामीले। यो मौका नगुमाउनु होला भन्न चाहन्छु। र जानकारीको लागि चाहिँ मेरो फेसबुक पेज tika.prasai.music याद गर्नुहोला। tika.prasai.musicमा चाहिँ यो चाहिँ फेसबुक पेज हो। अपडेटको लागि लाइक गर्नुहोला र भिडियो हामीले चाहिँ जुन कभर भिडियोहरू चाहिँ मेरो आफ्नै युट्युब च्यानलमा पनि डेली हाल्ने गरेको छ आए जति भिडियोहरू, त्यसको लागि चाहिँ सब्सक्राइब गर्नुहोला होइन। र अपडेटको लागि यहाँले सब्सक्राइब र बेल पनि दबाउन सक्नुहुनेछ। र त्यही हो, माया गरिदिनु भएको छ, माया गर्नुहोला, यहाँहरूको हौसला यसरी नै पाइराखौँ भन्न चाहन्छु। Thank you so much भन्न चाहन्छु।
आफू यस्तो व्यस्त भए तापनि हामीलाई एकदमै तपाईँको बहुमूल्य अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद है त।
हस्, thank you.